दर्शकवृन्द, 3 दिन अघि फेसबुकमा एउटा भावुक स्ट्याटस लेख्दै ललितपुरका रिनेश घिमिरेले संसारसँग बिदा लिएका छन्। उनले आफ्नो फेसबुक स्ट्याटसमा बाउआमाको बुढेसकालको सहारालाई आज घाँटीमा पासो लगाउन बाध्य बनाउने तिमीलाई उज्जवल भविष्यको शुभकामना अनि धेरै धेरै माया भन्दै संसार छाडेका छन्। उनले उक्त स्ट्याटस लेखेको केही समयमै उनी झुन्डिएर आत्महत्या गरेको भन्ने पुष्टि भएको छ। फेसबुक पोस्टमा निरेशले गहिरो पीडा र मानसिक तनावको झल्को दिएका छन्। आत्महत्या गर्नुको कारणको रूपमा उनले आफूले गहिरो माया गर्ने व्यक्तिबाट धोका पाएको संकेत गरेका छन्। समाचार स्रोतका अनुसार उनले प्रेमिका सुप्रिया खड्कासँगको सम्बन्धबारे इसारा गरेका छन्। यद्यपि यसबारे आधिकारिक पुष्टि भने भएको छैन। यो घटनाले सामाजिक सञ्जालमा ठुलै चर्चा पाएको छ। हजारौं नेपालीले रिनेशप्रति श्रद्धाञ्जली अर्पण गरिरहेका छन्। फेसबुकमा उनको स्ट्याटसले लाखौंलाई भावुक बनाएको छ। धेरैले यस घटनाले मानसिक स्वास्थ्य र प्रेम सम्बन्धका पेचिला पक्षमाथि गम्भीर प्रश्न उठाएको बताइरहेका छन्। विशेष गरी उनका आमा बुवा अहिलेसम्म पनि शोकमा डुबेका छन्। एकमात्रै छोराको यति असामयिक र पीडादायक विदाईले उनीहरू भावनात्मक र मानसिक रूपमा निकै ठूलो आघातमा परेका छन्। रिनेशले स्ट्याटसमा आफ्ना बुवा आमालाई बुढेसकालको सहारा बनाउन नसकेको पीडा समेत व्यक्त गरेका थिए। रिनेशले उल्लेख गरेका प्रेमिका सुप्रिया खड्का सामाजिक सञ्जाल वा सार्वजनिक रूपमा अझैसम्म पनि कुनै प्रतिक्रिया दिएकी छैनन्। उनले यस विषयमा केही बोली नसकेका कारण धेरै कुरा अझै अन्धकारमा छन्। यस्तो अवस्थामा उनको मौनतालाई धेरैले प्रश्न गरिरहेका छन्, तर घटनाको सम्पूर्ण सत्य बाहिर आउन अब अनुसन्धान नै भरपर्दो आधार बन्ने देखिन्छ। यस्तो पीडादायी निर्णय कसैले पनि सामान्य अवस्थामा लिँदैन भन्ने कुरा बुझिन्छ। रिनेशको आत्महत्याले केही गम्भीर कारण पक्कै रहेको आभास गराउँछ, जुन सत्य के हो भन्ने कुरा सम्पूर्ण अनुसन्धानपछि मात्र स्पष्ट हुनेछ। रिनेशको आत्महत्याले फेरि एकपटक मानसिक स्वास्थ्यप्रतिको गम्भीर बहस ल्याएको छ। जब व्यक्तिलाई गहिरो चोट लाग्दछ, उनी मनको वेदना अरूलाई सुनाउन सक्दैनन् भने यस्तो अन्त्यसम्म पुग्न सक्छ। हामीले समाजमा प्रेम, भरोसा र जिम्मेवारीका पक्षहरूलाई पुनः मूल्याङ्कन गर्न आवश्यक छ। रिनेश घिमिरेप्रति हार्दिक श्रद्धाञ्जली, उनको आत्माले शान्ति पाओस्। साथै सम्बन्धित निकायले छिटोभन्दा छिटो अनुसन्धान गरी यो घटनाको वास्तविकता बाहिर ल्याओस्।